सुशासन र विकासको गति अगाडि बढाउने, शिक्षा, स्वास्थ्य, कृषि लगायतका क्षेत्रहरूमा परिवर्तन गरी अगाडि बढाउने मुख्य अभिभारा, अहिले मुख्य बेला पनि हो, अभिभारा पनि हो अहिलेको सरकारको। त्यसका लागि सरकारको स्थिरता आवश्यक छ। दिनैपछि सरकार परिवर्तन हुने हल्ला चलाएर कसैको हित हुँदैन र दिनैपछि सरकार परिवर्तन गरिराख्नु पनि गलत हो। गल्ती कहाँ छ त्यहाँ सच्याएर अगाडि बढ्नुपर्ने बेला हो र त्यसका लागि यो गठबन्धन हाम्रो पार्टीको धारणा के हो भने अगाडि बढ्नुपर्छ, सरकार स्थिर भएर काम गर्नुपर्छ र जनतालाई अब डेलिभरी दिनुपर्छ। अब चाहिँ के पहिला जस्तो भनेर मात्र आउँदैन, अब गरेर देखाउनु पर्ने हुन्छ र मुलुकको सम्भावित सङ्कटबाट जोगाउने महत्त्वपूर्ण अभिभार अहिलेको सरकारको रहेको छ। त्यस कारणले चाहिँ के हुन्छ भने सरकारको स्थिरता, राजनीतिक स्थिरता आवश्यक हो र यसलाई आवश्यकता ठानेरै जनता समाजवादी पार्टीले यो गठबन्धन निर्माणमा त्यसले खासै सरकारको सङ्ख्यात्मक हिसाबले खासै फरक पर्दैन। अहिले कम्फर्टेबल मेजोरिटी सरकारको छ। पाँच दलीय गठबन्धनको सरकार हो र गठबन्धनसँग पर्याप्त मत छ, सङ्ख्या छ।